विराटनगर महानगरपालिकाले फुटपाथमा राखिएका पसलहरू उठाउन थालेको छ। महानगरमा शान्ति सुव्यवस्था कायम गर्न र नगर क्षेत्रको ट्राफिक व्यवस्थापन सुदृढ गर्ने उद्देश्यसहित घोषित एकीकृत सुरक्षा योजना अन्तर्गत फुटपाथमा राखिएका पसलहरू आइतबारदेखि खाली गराउन थालिएको हो। आइतबार जिल्ला ट्राफिक कार्यालय आसपासका क्षेत्र, मेन रोड र गुन्द्री बजार सडक छेउछाउका फुटपाथ खाली गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र विराटनगर महानगरपालिका नगर प्रहरीको संयुक्त र एकीकृत टोलीले फुटपाथ खाली गराएको हो। अनाधिकृत रूपमा नगरका फुटपाथमा सामान थुपार्ने र फुटपाथमै बसेर व्यापार गर्दा यात्रुलाई हिँडडुलमा समस्या भएकाले फुटपाथ र सडकको पेटी खाली गराइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख मदन गिरीले जानकारी दिनुभयो। एकीकृत सुरक्षा योजना अन्तर्गत महानगरभित्र हर्न निषेध गरिएको छ। यस्तै ठूलो आवाज आउने डिजे र स्पिकर माइक बजाउन नपाइने भएको छ। एकीकृत सुरक्षा योजना अन्तर्गतका थप योजनाहरूलाई कार्यान्वयन गर्दै जाने महानगरपालिकाले जनाएको छ। मानसिक रूपमा रोगी एक महिला विराटनगरमा अलपत्र परेकी छिन्। आफ्नो नाम र ठेगाना स्पष्ट बताउन नसक्ने उक्त महिलालाई प्रहरीले हिंसा पीडित महिलाको क्षेत्रमा काम गर्ने एबीसी नेपालको पुनर्स्थापना केन्द्रमा पठाएको छ। शनिबार हाटखोला क्षेत्रमा भेटिएकी करिब 20 वर्षकी महिला डिप्रेसनको शिकार भएको आशंका गरिएको छ। लामो प्रयासपछि आफ्नो नाम कमला अधिकारी बताउने उक्त महिलाले बहिनीको नाम उमा अधिकारी बताए पनि आमा बाबु र ठेगाना बताउन नसकेको एबीसी नेपालकी होस्टेल वार्डेन शारदा शाहले जानकारी दिनुभयो। पुनर्स्थापना गृहमा ल्याइए यता उनले खाना खान मानेकी छैनन्। ठेगाना बताउन नसकेकाले घरसम्म पुर्याउन समस्या भएको वार्डेन शाहले बताउनुभयो। बेला बेलामा आफै धारामा पुगेर पानी खाने गरे पनि आफूहरूले दिएको खाना र पानी सो खाना नमानेको वार्डेन शाहले जानकारी दिनुभयो। उक्त महिलाको दुवै खुट्टा सुनिएको छ।